हेलो एभ्रिवान, केही फर्मालिटी नगरी म यो क्वेसनतिर लाग्छु। A 15 kg load of bricks hangs from one end of a rope that passes over a small frictionless pulley. A 28 kg counterweight is suspended from the other end of the rope. The system is released from rest. Using free body diagram method, find the magnitude of upward acceleration of the load and the tension in the rope while the load is moving. So हाम्रो केस के छ त भन्दा एउटा पुलीमा दुईतिरबाट वेटलाई झुन्ड्याइएको छ, एकतिर 15 केजी अर्कोतिर 28 केजी र त्यो पुली जुन छ त्यो पुली चाहिँ फ्रिक्सनलेस छ। ओके, र त्यो झुन्ड्याइएको थियो, पहिला रेस्टमा थियो, रेस्टबाट रिलिज गरियो। अब हामीले फ्री बडी डायग्राम मेथडबाट चाहिँ के पत्ता लगाउनु छ त भन्दा एक्सेलरेसन अफ the load पत्ता लगाउनु छ र टेन्सन इन the रोप पत्ता लगाउनु छ है। टेन्सन भनेको चाहिँ कति फोर्सले चाहिँ स्ट्रिङले बडीलाई पुल गर्छ आफूतिर। Okay, it is always away from the body and it is towards the rope. So let's draw the diagram. यो पुली हो हाम्रो र यसमा एकतिर एउटा लोड सपोज 15 केजीको लोड राखिएको छ र अर्कोतिर छ 28 केजीको लोड। यो 15 केजीको लोडलाई मैले M1 भने र अर्कोलाई मैले M2 भने र 15 केजी को लोडलाई M1 भनेको छु, त्यो लेखिहालौँ र M2 पनि लेखौँ। अब यो एउटै स्ट्रिङमा अट्याच छ, that means पुलीको थ्रु एउटै स्ट्रिङमा अट्याच छ दुइटै बडी, त्यो एउटै सिस्टममा भयो, टु मास सिस्टम भयो यो। सो जस हामीले यसलाई रेस्टबाट निकाल्ने बित्तिकै, रिलिज गर्ने बित्तिकै M2 बडी मासको भएको कारणले गर्दाखेरि acceleration of M1 is upwards, किनभने M1 माथितिर जाने भयो, M1 माथितिर जाने भयो र M2 तलतिर आउने भयो। एक्सेलरेसन एउटै हुन्छ किनभने त्यो दुइटै चाहिँ मासेसहरू एउटै स्ट्रिङमा अट्याच छ र एउटै सिस्टम मान्न सकिन्छ त्यसलाई। र tension is towards the string away from the body, यो सधैँ याद राख्नु होला। दुइटैको weight towards the center of the planet अथवा center of the earth in our case. Okay, यसरी हामीले फ्री बडी डायग्राम बनाउन सकिन्छ र हामीले यो दुइटै मासको लागि इक्वेसन अफ मोसन लेख्नुपर्ने हुन्छ। इक्वेसन अफ मोसन भनेको रिजल्टेन्ट फोर्स अथवा नेट फोर्स कति लागिरहेछ हरेक मासमा, त्यो लेखौँ। फर मास M1 लेखौँ सुरुमा। M1 मासको लागि के देखियो त भन्दा अपवर्ड फोर्स लागिरहेको छ होइन, नेट फोर्स चाहिँ अपवर्डतिर लागिरहेछ किनभने मास M1 माथि गइरहेछ। नेट रिजल्टेन्ट अपवर्ड फोर्स चाहिँ हामी कति लेख्न सक्छौँ त भन्दा माथिको फोर्स माइनस तलको force, T minus M1 G। र नेट फोर्स भनेको MA हुन्छ, हामीले अगाडि न्युमेरिकल्समा पनि गरिसक्यौँ। र M यो केसमा के छ, M1 छ, सो नेट फोर्स मैले M1A लेखेँ, T minus M1 G। यसलाई इक्वेसन 1 भनौँ। त्यस्तै M2 को लागि गरौँ। M2 को लागि लेख्दाखेरि हेर्नुहोस् त नेट फोर्स कतातिर लागिरहेछ, डाउनवर्डतिर लागिरहेछ होइन, किन अघि नै एक्सेलरेसनको डिरेक्सनबाट पनि हेर्न सकिन्छ, नेट फोर्स र एक्सेलरेसनको डिरेक्सन एउटै हुन्छ। सो एक्सेलरेसन डाउनवर्डतिर लागिरहेछ M2 को लागि किनभने यो हेभी मास छ। So M2A equals to तलको फोर्सको कम्पोनेन्ट माइनस माथिको फोर्सको कम्पोनेन्ट, तलको फोर्स M2G माथिको force T, so M2G minus T। यसलाई इक्वेसन 2 भनियो। हामीलाई यहाँ M1 को भ्यालु थाहा छ, M2 को पनि भ्यालु थाहा छ, G को पनि भ्यालु थाहा छ। सिम्प्लिसिटीको लागि हामी G लाई 10 मिटर पर सेकेन्ड स्क्वायर लिन सक्छौँ unless it is stated in the question. अनि अब गरौँ यसलाई अझै, यो दुईवटा इक्वेसनलाई जोड्यो भने T र T कट्छ र एक्सेलरेसनको भ्यालु आउँछ है। एड गरौँ दुईवटा इक्वेसनलाई, M1A plus M2A, मैले एलाई कमन लिन सक्छु सुरुमै, र त्यस्तै T र T कट्यो र बाँकी रह्यो M2G minus M1G, त्यो भनेको G bracket M2 minus M1। So एक्सेलरेसनको formula यहाँबाट आउँछ M2 minus M1G by M2 plus M1 अथवा M1 plus M2। So यसमा तपाईँले भ्यालु लिएर हाल्न सक्नुहुन्छ। M2 को भ्यालु र M1 को भ्यालु हामीसँग माथि छ। M2 को भ्यालु 28 र M1 को value 15। So 28 minus 15 into 10 by 28 plus 15। अब यहाँबाट चाहिँ हाम्रो भ्यालु कति आयो एक्सेलरेसनको, you can calculate it easily, 3.02 meter per second square. हेर्नुहोस् है, यसरी सजिलै आउँछ। सो मैले चाहिँ म्याक्सिममले यो इक्वेसनलाई डाइरेक्ट लगाएको देख्छु है, तर I do not suggest that. हामीले यो अगाडिदेखि नै इक्वेसन अफ मोसनहरू लेख्दै जानुपर्छ र यो फर्मुला आफै डिराइभ गरेर यहाँसम्म निकाल्नुपर्छ। ओके, सो एक्सेलरेसन आयो। एक्सेलरेसन आइसके पछाडि त हामी इक्वेसन 1 र 2 मध्ये, इक्वेसन 1 र 2 मध्ये एउटा कुनै इक्वेसनमा लगेर टीको भ्यालु त फाइन्ड गर्न सकिहाल्छौँ इजिली। सो मैले यसलाई इक्वेसन वानमा लगेर सब्सटिच्युट गर्छु है त। इक्वेसन वानलाई एकचोटि फेरि लेखौँ यहाँ। सो यो हाम्रो इक्वेसन वान थियो। यसमा लगेर अब टीलाई निकाल्नु छ हामीले भने M1A plus M1G हुन्छ। एम वानको भ्यालु हामीलाई थाहा छ 15 केजी, ए भनेको 3.02 plus M1 15 into 10। So यसलाई क्यालकुलेसन गरिसके पछाडि हाम्रो एन्सर आउँछ 195.3 न्युटन। हेर्नुहोस् त, यसमा केही गरिएको छैन, एकदमै सजिलै आन्सर आयो। यसमा हामीले जस्ट एउटा मास पुली प्रब्लम पनि भन्छ यसलाई है। हामीले फ्री बडी डायग्राम बनायो। फ्री बडी डायग्रामबाट चाहिँ माथि लाग्ने फोर्स र तल लाग्ने फोर्स कति के छ भन्ने कुरा हामीले त्यहाँबाट देखिहाल्यौँ। जस्तो एम वानको केसमा चाहिँ एम वान किन माथि जान्छ, अपवर्ड एक्सेलरेसन किन छ भन्ने कुरा हामीले बुझिसक्यौँ र एम टूको डाउनवर्ड एक्सेलरेसन किन छ भन्ने कुरा हामीले बुझिहाल्यौँ र नेट फोर्स अथवा रिजल्टेन्ट फोर्सको डिरेक्सन एक्सेलरेसनको डिरेक्सनमा हुन्छ है त। सो यसरी हामीले एक्सेलरेसन र टेन्सनलाई क्यालकुलेट गर्न सक्छौँ। Now let's move to the next question. A light rope is attached to a block with mass 4 kg that rests on a frictionless horizontal surface. The horizontal rope passes over a frictionless pulley and a block with mass m is suspended from the other end. When the blocks are released, the tension in the rope is 10 Newton. Draw the free body diagram and calculate the acceleration of either block and the mass of the hanging block. So एउटा लाइट रोपलाई चाहिँ 4 केजी मास भएको ब्लकसँग जोडिएको छ, जुन चाहिँ फ्रिक्सनलेस हरिजेन्टल सर्फेसमा छ र त्यो हरिजेन्टल रोप जुन छ नि, जसलाई 4 केजीसँग जोडिएको छ, त्यो चाहिँ फ्रिक्सनलेस पुली हुँदै एउटा ब्लकसँग गएर जोडिन्छ है, जसलाई हामीले सस्पेन्ड गरेको छ, झुन्ड्याएको छ पुलीको एक साइडमा। र जब ब्लक्सलाई रिलिज गरिन्छ, त्यो रोपमा टेन्सन कति हुन्छ? 10 न्युटन हुन्छ। र हामीले त्यसको फ्री बडी डायग्राम बनाउनु पर्ने र acceleration of the either block एउटै हुन्छ। हुन त दुईवटा ब्लककै एक्सेलरेसन, दुईवटा ब्लकलाई चाहिँ तपाईँले एउटै रोपमा जोडिसके पछाडि they are in the same system, so they both have the same acceleration. र हामीले ह्याङ्गिङ ब्लकको चाहिँ मास पनि फाइन्ड आउट गर्नु छ। सो त्यसलाई फिगरमा हेरौँ एकचोटि। यो फ्रिक्सनलेस सर्फेसमा हामीसँग एउटा ब्लक छ। त्यो ब्लकलाई स्ट्रिङसँग जोडेर पुली हुँदै अर्को माससँग झुन्ड्याइएको छ। अर्को मास यहाँबाट झुन्ड्याइएको छ। यो पहिलोको मास 4 केजी हामीलाई दिएको छ र दोस्रोको मास चाहिँ एम छ, that we have to find. So tension towards the string, tension towards the string, okay. So हामीसँग यहाँ अरू के के फोर्सेसहरू छन्? एउटा वेट छ पहिलो ब्लकको, जसलाई पहिलो ब्लकलाई मैले मास एम वान भन्छु है त, र दोस्रोलाई त एम भन्नु दिएकै छ, एमै लेखौँ। र पहिलो ब्लकको वेट अलवेज सधैँ weight center of the planet अथवा center of the earth M1G, र माथितिर लागेको छ नर्मल फोर्स। र त्यस्तै यो अर्कोमा छ हामीसँग एमजी। सो यसलाई मैले टेन्सनलाई अझ यता जोडेँ फर ओके। अब हेर्नुहोस्, यसमा हामीले यो सिस्टमलाई रेस्टबाट छोड्यौँ होइन, यो रिलिज गऱ्यो भने यो ब्लकको एक्सेलरेसन, यो 4 केजी ब्लकको एक्सेलरेसन कतातिर हुने भयो? यतातिर हुने भयो। सो एक्सेलरेसन is downwards होइन, र फ्रिक्सनलेस सर्फेस भएको कारणले गर्दाखेरि यतापट्टि कुनै पनि फोर्स लागेको छैन। सो गिभनहरू लेखौँ सुरुमा, र यति हामीलाई थाहा छ, यो दुईवटा कुरा मात्र थाहा छ। हामीले फाइन्ड गर्नुपर्ने एक्सेलरेसन र am. Okay, so let's try. पहिले equation of motion for M1 हेरौँ। एम वानमा फोर्स, नेट फोर्स कतातिर लागिरहेछ? राइटवर्ड डिरेक्सनमा लागिरहेछ। एक्सेलरेसनको डिरेक्सन जता छ त्यतै। त्यसलाई काउन्टरेक्ट गर्ने कुनै पनि फोर्स छैन अपोजिट डिरेक्सनमा, र आर र एम वान जीले एकअर्कालाई ब्यालेन्स गरेको छ। Okay, so net force on M1 equals to T नै भन्दा नै हुन्छ। टेन्सन र tension equals to net force. So net force on M1, यो force T equals to M1A छ। So M1A equals to T. हामीलाई एम वान थाहा छ 4, हामीलाई टेन्सन पनि थाहा छ 10। सो यहाँबाट हाम्रो एक्सेलरेसन निस्किन्छ 2.5 meter per second square. Okay, so अब हामी equation of motion for mass M लेखौँ, अर्को मासको लागि हेरौँ। यसको नेट फोर्स कतातिर लागिरहेछ? डाउनवर्ड डिरेक्सनमा लागिरहेछ होइन त, किनभने एक्सेलरेसन is downwards. र यसमा हेरौँ, नेट फोर्स अन एम कति लागिरहेछ? तल लाग्ने फोर्स माइनस अपोजिट डिरेक्सनमा लाग्ने फोर्स, that is माथि लाग्ने force mg minus T. So MA चाहिँ एमजी माइनस टीसँग बराबर भयो। एम हामीलाई थाहा छैन, पहिला के गरौँ भन्दा एम हामीलाई थाहा छैन, ए हामीलाई थाहा छ 2.5, एम हामीलाई थाहा छैन, सिम्प्लिसिटीको लागि जीलाई 10 लियौँ।
minus tension हामीलाई थाहा छ 10 भनेर। सो 10 इक्वल्स टु कति भयो? 10 M minus 2.5 M भनेको 7.5 एम आयो र यहाँबाट एम आयो 1.33 kg। So हाम्रो एम पनि यसरी आउँछ। Thank you for today. Have a good time and keep loving physics. Thank you.